तडातडी दक्षेश्वरको दरबारमा दक्षपुरमा सवार हुनु भएको रहेर दक्ष प्रजापतिले नारद गुरु सवार भएको चट्टै देख्न पाएको। हे बिरणी, ओहो आज हाम्रा घरमा नारद गुरु सवार भयो, के कामले पाल्नु भयो, आसनमा बसालेर सोध्नु पर्यो, सम्मान गर्नु पर्यो भनेर जब फन्दी जोछन भएको, ओहो दक्ष प्रजापति र बिरणीले पनि नारद गुरुलाई प्रणाम गरेर दण्डवत गरेर नारायण हरे लागे सोध्नलाई।
ए हरे राम लागे सोधनलाई, लागे सोधनलाई, हरे राम
नारायण, हे दक्ष प्रजापति, हे बिरणी, ओहो हेर हजुरका 33 कोटी कन्या जब हुन गएको रहेर देखि सत्यदेवी पनि हुनु जो छ भएको। अब ती 33 कोटी देवतालाई 33 कोटी कन्यादान गर्नु पर्यो भनेर म हजुरको घरमा देवताहरूको आज्ञा पाएर यहाँसम्म आएको। हे दक्ष प्रजापति, हे महाराज नारायण, हरे अब कसो गर्ने हो?
ए हरे राम अब कसो गर्ने हो?
नारायण, ओहो नारदका यस्ता वचन जब सुन्न पाएको, ओहो दक्ष प्रजापतिले पनि हे प्यारी, हे बिरणी, ओहो आज हाम्रा सामुन्नेमा नारदले यस्तो भन्नुभएको, ओहो दक्ष प्रजापति र बिरणीको हेर सवार हुन गएको। हे गुरु, ओहो हजुरको आज यस्तो अमृत वचन हाम्रा घरमा हामीले सुन्न पाएको, हामी कति भाग्यमानी हजुरका कृपाले गर्दा अब हामीले 33 कोटी ज्वाइँ पाउने बेला भएको। हे गुरु नारायण, हरि धन दय मान।
ए हरे राम धन
नारायण, ओहो दक्ष प्रजापति र बिरणीको यस्तो वचन जब सुन्न पाएको, नारदका सामुन्नेमा बिरणीले र दक्ष प्रजापतिले पनि यस्तो भनिरहेको। हे गुरु, ओहो आज हजुरले हाम्रा घर पवित्र पारेर हजुरका अमृत वचनले गरेर हाम्रा 33 कोटी कन्या ती 33 कोटी देवताका साथमा विवाह हुने भएको, यस्तो सुवर्ण अवसर अब कसले छोड्छ र? हे नारद गुरु नारायण, हरि अब कसो गर्नु हो?
ए हरे राम अब कसो गर्ने हो?
नारायण, ओहो हेर दक्ष र बिरणीको यस्तो कमसल जब हुन गएको, नारदका सामुन्नेमा दक्ष प्रजापतिले पनि हे गुरु, जसलाई भन्नुहुन्छ, जहिले जहिले भन्नुहुन्छ हामी कन्या कृपा गर्छौँ। अब हेर 33 कोटी देवताका सामुन्नेमा हाम्रा यी 33 कोटी एकैचोटि कन्याहरूलाई कन्यादान गर्छौँ। हजुरहरूले शुभ दिन शुभ लग्न ठहर्याएर सवार हुनुहोस् भनेर हेर भनिरहेको। हरिकठै बढी नारदलाई पनि नारायण हरे हर सय हर सबो।
ए हरे राम हर सय हर साबो।
प्यारी बिरणीसित ओहो दक्ष प्रजापतिले हेर भन्नु भएको, हे प्यारी बिरणी, ओहो आज हामी कति भाग्यमानी, 33 कोटी कन्या 33 कोटी देवतालाई हामीले दिन पाएको। ओहो नारद गुरुलाई पनि हे गुरु, जसलाई भन्नुहुन्छ, जो जहिले भन्नुहुन्छ सुदिन ठहर्याएर लगन ठहर्याएर हजुर पाल्नुहोस् भनेर ओहो नारदका सामुन्नेमा दक्ष प्रजापति र बिरणी यस्तो वचन सुन्न पाएको। हरि कठै बरी नारद गुरु पनि हर्षै मन गरिकन नारायण हरे फर्के फरकै
ए हरे राम फर्के फरक।
नारायण। ओहो उता भन्नु भने 33 कोटी देवताले पनि ओहो नारद जानुभएको के भयो होला, कसो भयो होला भनेर हेर उता भने कंसल गरिरहेको। 33 कोटी देवताले पनि नारद गुरु फर्केर सवार भएको चट्टै देख्न पाएको। ओहो 33 कोटी एकैचोटि देवताले पनि हर्षै मन गरिकन यस्तो भनिरहेको, ए देवता हो, नारद गुरु त फर्केर आउनुभयो, के भयो कसो भयो होला, दक्ष प्रजापतिले के भन्यो होला, हाम्रो कुरो काम के भयो होला, ए भाइ हो नारायण हरे उल्का परनी भो।
ए हरे राम उल्का परनी भो।
नारायण। ओहो 33 कोटी देवताले नारद गुरुका सामुन्नेमा दण्डवत गरेर अघि सरेर प्रणाम गरेर हे गुरु हजुर सवार भएको काम के भयो होला, कसो भयो होला भनेर हेर सोधिरहेको। ओहो 33 कोटी देवताका सामुन्नेमा नारद गुरुले पनि हर्ष मन गरी यस्तो भन्नु भएको, हे देवता हो नारायण हरे धन दान मान।
ए हरे राम धन दान।
नारायण। ओहो देवताको यस्तो वचन सुन्दाखेरि, देवताले यस्तो वचन नारदको सुन्दाखेरि हे गुरु के भयो कसो हुन गयो, कि अष्ट प्रजापतिका ज्येष्ठ दक्ष प्रजापतिको कस्तो वचन आयो हे गुरु भनेर सोद्धाखेरि ओहो नारदले पनि हर्षै मन गरिकन हे देवता हो, ओहो 33 कोटी देवतालाई पनि नारदले हेर फुर्क्याएर यस्तो भन्नु भएको, हे देवता हो म जस्तो गइसकेपछि फरक पर्छ त, मैले दक्ष प्रजापति र बिरणीका सामुन्नेमा सब कुरा टक्र्याएर बुझाएर सुझाएर तिमीहरूलाई 33 कोटी देवतालाई 33 कोटी कन्या एकैचोटि बिहे हुने गरी शुभ ठहर्याएर बिहे गर्न जानुपर्छ।
कता नि? अब एकछिनमा जाने म्याम। बाबु निदाएको त होइन नि?
हे देवता हो नारायण हरे धन दान मान। ओ शिव शङ्कर होला नारायण। ओहो दक्ष प्रजापतिले पनि जेठी कन्या सत्यदेवी बाँकी राखेर 33 कोटी एकैचोटि 33 कोटी देवतालाई कन्यादान गर्ने हेर अब जमर्को गरिरहेको। उता भने 33 कोटी देवताले पनि अब हाम्रो बिहा गर्नुपर्छ, दक्षका दरबारमा गएर कन्यादान लिनुपर्छ, सामग्री ठिक गरेर ब्राह्मणहरूलाई पण्डितहरूलाई राजाहरूलाई, देवताहरूलाई, प्रजाहरूलाई डाकेर अब जानुपर्छ भनेर नारायण हरे गरे कमसाला।
ए हरे राम गरे कमसाला।
नारायण ओहो 33 कोटी देवताले पनि हेर सामान ठिक पारेर लगन ठहर्याएर दक्षेश्वरका दरबारमा 33 कोटी एकैचोटि कन्यादान लिनुपर्छ भनेर सामग्री तयार पारेर शुभ लगन ठहर्याएर ओहो 33 कोटी देवता एकैचोटि नारायण हरे भयो सवारी।
ए हरे राम भयो सवारी, भयो सवारी।
मनको स्वरमा नारायण ओहो 33 कोटी देवता पनि ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भएर लाला लस्कर सवार हुन गएको। र भने दक्षेश्वरका दरबारमा पनि झकी झकाउ हेर अचम्म र बिचम्म जब देख्न पाएको। त्यस्तै बेला अवसरमा हेर दक्षेश्वरको दरबारमा पनि हेर खपिसक्नु भएको। त्यस्तो हेरी ल्याउँदाखेरि दक्षेश्वरका दरबारमा 33 कोटी कन्या ऊभन्दा ऊ राम्री भएर सिँगार पटार गरेर जब बसिरहेको। ओहो दक्षेश्वरका दरबारमा यसो हेरी ल्याउँदाखेरि नारायण हरे भारी उत्सव भो।
ए हरे राम भारी उत्सव भो, भारी उत्सव भो।
गन्धर्वले गाउने नारायण ओहो अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिले पनि बिरणीले पनि 33 कोटी एकैचोटि देवताहरूलाई 33 कोटी कन्या हेर दान गरिरहेको। यस्तो हेरी ल्याउँदाखेरि खपिसक्नु भएको। ओहो हेर दक्षेश्वरको दरबारमा नारायण हरे देख्दै रमाइलो।
ए हरे राम देख्दै रमाइलो,
नारायण ओहो दक्षेश्वरका दरबारमा 33 कोटी एकैचोटि कन्यालाई कन्यादान गरेर हेर सारा ब्राह्मणलाई दान द्रव्य दक्षिणा दिएर ओहो 33 कोटी देवतालाई ज्वाइँ बनाएर आफ्ना छोरी 33 कोटी एकैचोटि हेर कन्यादान गरेर दक्ष प्रजापति र बिरणीको पनि हर्ष मन हेर हुन गएको। हेर आफ्ना प्यारी बिरणीलाई दक्ष प्रजापतिले भन्नु जो छ भएको, हे बिरणी नारायण हरे देख्दा रमाइलो।
ए हरे राम देख्दै रमाइलो,
नारायण ओहो 33 कोटी कन्यालाई दान गरेर दान द्रव्य दाइजो पात दिएर 33 कोटी कन्या 33 कोटी देवतालाई सुम्पा गरेर 33 कोटी देवताले पनि हेर सारा आफ्ना भार्याहरू लिएर दक्षेश्वरका दरबारबाट नारायण हरे फरके फरकै।
ए हरे राम
नारायण, ओहो 33 कोटी देवता हर्ष मन गरिकन 33 कोटी कन्या पाएर आफ्नो घरबार गरेर बसी दोष राखो। उता भने अन्तर्यामी कैलाशपति भोलानाथले ओहो चट्टै थाहा पाउनु भएको। ओहो ती 33 कोटी देवताले म कैलाशपति भोला शङ्कर तिन लोकको मालिक, अनि मेरो बिहे छैन भएको, उनले मेरो मान नराखेर आफै जानी भएर हेर बिहे गरिरहेको। अब के गरौँ कसो गरौँ भनेर शिवजीलाई साह्रै चिन्ता भएको। यसो हेरी ल्याउँदाखेरि जेठी कन्या सत्यदेवी भन्या बाँकी हुन गएको। ओहो देवताहरूले मेरो मान त राखेको छैन नि, अब जानुपर्छ माग्नुपर्छ, तर कसलाई पठाउँ भनेर शिवजी शङ्कर भोलाले मनमा कुरिरहेको, कसलाई पठाउँ के गरौँ भनेर यसो हेरी ल्याउँदाखेरि शिवशङ्कर भोलाले पनि कसलाई पठाउनु अब आफै जान्छ।
आफै जान्छ।
नारायण हरे लागे जानलाई,
ए हरे राम लागे जान।
नारायण। ओहो कैलाशपति भोला दक्षेश्वरको दरबारमा चक्क पुग्नु भएको। ओहो दक्ष प्रजापतिले चट्टै देख्न गएको। हे प्यारी बिरानी, हेर आज त्यो भोला हाम्रो घरमा आयो, किन आयो होला भनेर आफ्नो बिरानीलाई भन्दाखेरि ओहो बिरानीले पनि के हो कसो भनेर जब भनिरहेको, के भन्न आयो के गर्न आयो माथि बोलाएर सोध भनेर आफ्नी प्यारी बिरानीलाई भन्दो दोष भएको।
हजुर।
है कठैभरि शिव शङ्कर भोलालाई दक्ष प्रजापतिले पनि निन्दा गरिरहेको। हे प्यारी बिरानी नारायण, हरे कति कारणले
हजुर। हरे ए हरे राम कति कारणले।
नारायण। ओहो बिरानीका यस्ता वचन दक्ष प्रजापतिले जब भनिरहेको। ओहो दक्ष प्रजापतिले पनि बिरानीलाई हेर सोध्न लगाइरहेको। हे भोलानाथ, आज हाम्रा घरमा तिमी के कामले आयो, किन आयो, के भन्न आयो भनेर भन्दाखेरि हे बिरानी, ओहो 33 कोटी देवताले ती 33 कोटी कन्या पाएर बिहे गरेर घरजम गरेर हेर बस्न पाएको, मेरो आजसम्म छैन बिहे भएको।
हजुर।
म कैलाशको मालिक हुँदा पनि मेरो कैलाश सुन्ने छ, दरबार सुन्ने छ, मैले छैन पाएको। तिमी ती जेठी सत्यदेवी मलाई कन्यादान गर्छौ कि भनेर म सोध्न आएको। त्यसो भन्दाखेरि हरि कठैबरी ओहो दक्ष प्रजापतिले पनि यस्ता वचन हेर गरिरहेको। हे बिरानी नारायण, हरे लगाइदेऊ रे हात।
हजुर। हरे हे हरे राम लाई देऊ गोकरे।
नारायण, हे दक्ष प्रजापति, हजुरले त्यसो भन्नै पर्दैन नि, म 14 भुवनको मालिक, म सृष्टिकर्ता, यस्तो हुँदा पनि तपाईँले मलाई यस्तो वचन गर्ने हो त भनेर भोलानाथले जब भन्नु भएको।
हरे।
उता दक्ष प्रजापतिले भनी हेर शङ्कर शिवलाई निन्दा गरेर हे भोले, त्यो मसानमा बस्ने खरानी घस्ने बुढा छाला ओढ्ने, नाकको माला लाउने, त देख्दै डर लाग्दो हेर दिगम्बर नाङ्गो त जहाँ मन लाग्यो त्यहीँ बस्ने खरानी घस्ने। ओहो मेरी छोरी चन्द्रमा जस्तो मुहार भएकी, सूर्यको जस्तो तेज भएको, सावित्रीका जस्ता पैताला भएकी यस्ती मेरी सुकुमारी त जस्तो छाङ्गेलाई सुहाउँछ र? हे प्यारी नारायण हरे लाई देऊ भोकरे हात।
हजुर। हरे हे हरे रामलाई देऊ भोगरे।
नारायण ओहो शिवलाई शिव निन्दा गरेको सुन्दाखेरि शिवजीले पनि हे दक्ष प्रजापति, तिम्रो इच्छा तिम्रो खुसी दिन्न भने भइहाल्छ नि, जबरजस्ती छैन, मेरो किन यत्रो निन्दा गर्नु तिमीले भनेर भन्दाखेरि हेर मसानमा बस्ने खरानी घस्ने, हेर बुढा गोरुमा चढ्ने, बाघको छाला नाकको माला गर्ने, देख्दै डरलाग्दो मसानमा बस्ने, गाँजा खाने, भाङ खाने, धतुरो खाने, यस्ता तम्बु खड्के जस्तालाई पनि हामी यो सुकुमारी सत्यदेवी सुहाउला र?
हजुर। किन निन्दा गर्नु पर्यो?
हे जोगी नारायण यो कुरो भएन।
हजुर। ए हरे राम यो कुरो
नारायण ओहो दक्षेश्वरका यस्ता वचन सुनेर ओ मलाई दिन्न भनेर भइहाल्थ्यो नि, मलाई यत्रो निन्दा गर्नु पर्ने थिएन नि, अब के गरौँ कसो गरौँ, अब यी सत्यदेवी दक्षकी कन्या सत्यदेवी भन्ने मलाई अब मलाई हरिहरि कठै गरी, ओहो अब के गरौँ कसो गरौँ कहाँ जाउँ भनेर यसो अन्तर्ध्यान गरेर हेर्दाखेरि अब उनी वैकुण्ठका विष्णुका शरणमा गएर म बिन्ती गर्छु भनेर नारायण हरे भयो सवारी।
भयो सवारे।
नारायण ओहो उनका विष्णु भगवानले पनि शङ्कर भोला आउनु भएको देखेर सम्मान गरेर आसनमा बसालेर हेर हात गोडा पाउ धोएर जब हेर कैलाशपति भोलानाथका सामुन्नेमा वैकुण्ठका विष्णुजीले हेर सोध्न लाग्नु भएको। त्यसै बेला अवसरमा भन्नुभयो भने हे विष्णु, ओहो ती 33 कोटी कन्या 33 कोटी देवताले पाएर घरजम गरेर हेर गई बसिरहेको, मेरो छैन बिहे भएको। हे विष्णु नारायण हरि कसले दिलाउला?
ए हरे राम कसले दिलाउला, कसले दिलाउला, हरे कसले दिलाउला,
दक्षकी कन्या
सती देवी भने कसले दिलाउला, हरे दक्षकी कन्या सती देवी भने कसले दिलाउला।
नारायण ओहो कैलाशपति भोलाका यस्ता वचन सुनेर हरि कठै गरी वैकुण्ठका विष्णु राजले पनि हेर शिवशङ्कर भोलाजीलाई यस्तो भन्नु भएको, हे शिवजी अब के गरौँ कसो गरौँ भनेर छलफल गरिरहेको।
हरे हजुर
त्यसै बेला हेर कैलाशपति भोलानाथले पनि हे विष्णु, ओहो आजसम्म मेरो दरबार सुन्नेछ, कैलाश सुन्नेछ, मेरो छैन बिहे भएको।
हजुर
अब हजुरले गएर त्यो दक्षका दरबारमा गएर दक्षकी कन्या सत्यदेवी भन्ने मलाई आउनु मागी आउनु पर्यो भन्दाखेरि ओहो वैकुण्ठका विष्णुजीले पनि कैलाशपति भोलानाथका सामुन्नेमा यस्तो भन्नु भएको, हे भोलानाथ नारायण हरे धन दान मान।
हजुर हरे हे हरे
वैकुण्ठका विष्णुरामको यस्तो वचन जब हुन गएको, हे कैलाशपति भोलानाथलाई म दक्षकी कन्या सत्यदेवी भन्या हजुरलाई गएर मागी आउँछु, हजुर यहीँ राज गर्नुहोस् भनेर ओहो वैकुण्ठका विष्णु भगवान पनि हेर दक्षका दरबारमा दक्ष सुरमा नारायण हरे भयो सवारी।
हरि हरि हे हरे राम भयो सवारे, भयो सवारे, हरे
नारायण ओहो वैकुण्ठका विष्णुराम दक्षेश्वरका दरबारमा सरासरी सवार हुनु भएको भने हेर दक्ष प्रजापति र बिरणी ढक्क देखिरहेको। हे प्यारी बिरणी, ओहो आज हाम्रा घरमा वैकुण्ठका विष्णुरामको सवार भयो, हेर हाम्रो दरबार पवित्र हुने भयो।
हजुर
हे प्यारी नारायण हरि देख्दै रमाइलो।
हजुर हरि हरि हे हरे राम
नारायण ओहो वैकुण्ठका विष्णुरामको सवार भएको देखेर ओहो हरि कठैभरि वैकुण्ठका विष्णुराम सवार भयो भनेर आफ्नै हित प्यारी बिरणीसित, हे प्यारी बिरणी, ओहो आज हामी कति भाग्यमानी सौभाग्य, हेर आज वैकुण्ठका विष्णुराम हाम्रा घरमा सवार भयो, हेर हामी कति भाग्यमानी, आज हाम्रो घरमा दरबार पवित्र भयो।
हजुर
हे बिरणी नारायण हरि देख्दै रमाइलो।
हजुर हरि हरि ए हरे राम
नारायण ओहो वैकुण्ठका विष्णुरामलाई आसनमा बसालेर पाउ धोएर ओहो हेर बिरणी र दक्ष प्रजापतिले पनि हेर पूजा गरेर विष्णुरामको पनि सम्मान गरेर हो विष्णुरामका सामुन्नेमा बिरणी र हेर दक्ष प्रजापतिले पनि सोध्न लागिरहेको। हरि कठैभरि त्यसै बेला अवसरमा विष्णुरामको सामुन्नेमा दक्ष प्रजापति र बिरणीले पनि नारायण हरे कति कामले
हरि हरि हे हरे राम कति कामले कति कामले हरे
नारायण हे दक्ष प्रजापति, ओहो तिम्रा ती 33 कोटी कन्याहरू 33 कोटी देवताले पाएर ओहो भर्जन गरेर जब बसिरहेको, म वैकुण्ठको मालिक वैकुण्ठको अधिपति भएर पनि आजसम्म हेर मेरो छैन बिहे भएको।
हरि हरि हजुर
33 कोटी देवता र 33 कोटी कन्या जस्तै हजुरले ती जेठी कन्या सत्यदेवी भन्ने मलाई कृपा गरे मेरो पनि घरमा विवाह हुन्थ्यो भनेर वैकुण्ठका विष्णुले दक्षेश्वरका सामुन्नेमा यस्तो भन्नु भएको। आफ्नी त प्यारी बिरणीसित दक्ष प्रजापतिले हे प्यारी, ओहो आज वैकुण्ठका विष्णु सवार भएर हामी छोरी सत्यदेवी माग्नुभयो।
हजुर
हे प्यारी, यस्तो सुवर्ण अवसर गुमाउनु हुँदैन। अब हाम्री छोरी सत्यदेवी, हाम्री जेठी कन्या सत्यदेवी भन्ने वैकुण्ठका मालिक विष्णुजीलाई कन्यादान गरौँ। हेर हामी सौभाग्य कति भाग्यमानी। हे बिरणी नारायण हरे देख्दै रमाइलो।
हजुर हरि हे हरे राम रमाइलो।
पोषण गर्न भनेर राखेका थियौँ, तर हजुर जस्तो वैकुण्ठको मालिक सवार भइसकेपछि आफै नारायण हजुर सवार भएर यस्तो वचन गर्नुहुन्छ भने हामीले नदी पनि हुँदैन, दिनु पनि पर्छ। हजुरलाई हामी टक्र्याउँछौँ। हजुरले कुन दिन भन्नुहुन्छ, कसरी कसरी भन्नुहुन्छ, के गरी भन्नुहुन्छ, हामी बाटोमा हारिसकेका छौँ। त्यस कारणले हजुरलाई हामी कन्या कन्यादान गर्छौँ। हजुर धनाना मानुस भनेर भन्दाखेरि विष्णुजीलाई मनमा चिसो परिरहेको। हेर कैलाशपति भोलानाथलाई म मागेर आउँछु भनेर वैकुण्ठका दरबारमा शिवशङ्कर हेरेर बसिरहनु भएको। विष्णुले ठाँटेर त्यसै बेला अवसरमा आफूलाई भनेर मागेको छ, के गर्नु कसो गरौँ भनेर वैकुण्ठका विष्णुजीलाई साह्रै चिन्ता भएको। ओहो त्यसै बेला अवसरमा पनि अब जे भयो सो भयो, अब फर्केर जान्छु भनेर नारायण हरे भयो सवारी।
हरे ए हरे राम भयो सवारे, भयो सवारे, हरे राम भयो सवारे,
नारायण ओहो उता भने कैलाशपति भोलानाथलाई चिन्ता हुन गएको। दक्षेश्वरका दरबारमा विष्णु जानु भएको छ, के हुने हो कसो हुनु भनेर हेर कैलाशपति भोलानाथलाई मनमा चिन्ता गरिरहेको। झट्ट त्यसै बेला अवसरमा वैकुण्ठका विष्णु पनि वैकुण्ठका विष्णुनाथका दरबारमा हेर शिवजीका सामुन्नेमा नारायण हरे भए दाखिला
हरे ए हरे राम भए दाखिला, भए दाखिला, हरे राम भए दाखिला, राम भए दाखिला, हरे राम वैकुण्ठ राम भए दाखिला।
नारायण।
हरे हरे
ओहो विष्णु दाखिल हुन साथ ओहो शङ्कर भोलाले पनि हे विष्णु ओहो हजुर जानुभएको काम के हुन गयो कसो हुन गयो मलाई भन्नुहोस्, मलाई त सुन्न हतार छ भनेर शिवशङ्कर भोलाले जब भन्नु भएको वैकुण्ठका विष्णुजीले पनि हे भोलानाथ ओ हजुरले अब यस्तो वचन गर्नुभयो, मैले पनि ठाँटेर मैले आफैलाई भनेर मागेर आएको छु।
हजुर
अब शुभ दिन शुभ लग्न ठहर्याएर म बिहे गर्न भनेर दक्षपुरमा जान्छु। हजुर पनि ट्याक्क लगनको मैले सत्यदेवीको हात मेरो हातमा पर्ने बेलामा हजुर आएर यज्ञमा सवार होस्, हजुरले अलग लगाउनुहोस्, मलाई भिक्षा नदिकन कन्यादान लिनेलाई पनि दिनेलाई पनि सराप भनेर भन्नुहोस्। म हे जोगिया मेरो कन्यादान बित्न लाग्यो, हजुर आएर मेरा सामुन्नेमा नजिक बसिदिनुहोस्, मैले कन्यादान लिएपछि हजुरले भिक्षा पाउनुहुन्छ भनेर भन्छु। म तपाईँलाई सर्लक्क सत्यदेवीको हात तपाईँको हातमा पार्छु। यस्तो कौशल गरेको छ, ढाँट्नुपर्छ, तर अन्यथा नहोस्, जसो गरी पनि हजुर पाल्नुहोला भनेर ओहो वैकुण्ठका विष्णुजीले शिवजीका सामुन्नेमा यस्तो भनिरहेको। उता हेर दक्षेश्वरले पनि कन्यादान गर्नुपर्छ, सत्यदेवीको विवाह विष्णुका साथमा कन्यादान गर्नुपर्छ भनेर सारा सरजाम तयार गरी दक्षेश्वरका दरबारमा नारायण हरे देख्दै रमाइलो
हरे ए हरे राम देख्दै रमाइलो, देख्दै रमाइलो, हरे राम देख्दै रमाइलो, केशरको दरबारमा देख्दै रमाइलो, हरे रामेश्वरको दरबारमा देख्दै रमाइलो।
नारायण।
हरे हरे
ओहो हेर शिव शङ्कर भोला पनि उता हेर चट्ट गाँजा खाएर भाङ खाएर धतुरो खाएर अजात भएर मसानमा जब लडिरहेको। उता हेर कन्यादानको दिन चट्ट आएको। हेर शिवजी कैलाशपति भोला भाङ खाएर धतुरो खाएर अजात भएर दिगम्बर ढ्याक्कै लडिरहेको। ओहो झट्ट सम्झेर ल्याउँदाखेरि आज कन्यादानको दिन विष्णु गयो होला विपत्ति परिसकेछ, ओहो अन्त्य भइसक्यो, अबेला भइसक्यो, अब वित्यास भइसक्यो भनेर जुरुक्क उठेर कैलाशपति भोला पनि त्यसै बेला अवसरमा नारायण हरे भए दाखिला।
हरे हे हरे राम भए दाखिले
नारायण ओहो हेर दक्ष सुरका यज्ञशालामा गएर यज्ञमा गएर जब हेर कैलाशपति भोला शङ्करले अलख लगाइरहेको, ओ विष्णु भगवान्ले पनि ये जोगिया, ओहो मेरो कन्यादान बित्न लागिरहेछ, हजुर एकछिन आएर यहाँ बसिदिनुहोस् भन्दाखेरि ओहो शिवजीले यस्तो भन्नुभएको, हे विष्णु, ओहो तिमीले मलाई भिक्षा नदिकन कन्यादान लिनेलाई पनि श्राप गर्छु, दिनेलाई पनि श्राप गर्छु भन्दाखेरि ओहो वैकुण्ठका विष्णुले हे जोगिया, ओहो यस्तो नभन्नुहोस्, म जब कन्यादान लिन्छु अनि दिन्छु, यहाँ लगनको बेला बितिसक्यो, त्यस अर्थले हजुर ढुक्क भएर यहाँ बस्नुहोस्, हजुरले भिक्षा पाउनुहुन्छ। ए जोगिया नारायण हरे धन दान मान।
हरे हे हरे राम धन दान मान धन दान मान हरे राम धन दान मान।
नारायण ओहो हेर कन्यादानको बेला जब हुन गएको, ओ दक्ष प्रजापतिले पनि विष्णुका हातमा सत्यदेवीको हात सुम्पिने बेला भएको, ओहो हेर बिरणी रानीले पनि बिरणीले पनि सुनको कमण्डलुले हेर झारीले पानी चट्ट हालिरहेको, त्यसै बेला विष्णुजीले कमसल गरेर हेर विष्णुजीको हातमा चट्ट हेर चाहिँ सत्यदेवीको हात जब परिरहेको, ओहो कैलाशपति भोला शङ्करले पनि कपट गरेर कमसल गरेर नारायण हरे भए अन्तर ध्यान।
हे हरे राम भए अन्तर दे भए अन्तर
शिव शङ्कर भोला
होला होला भए अन्तर हरे शिव शङ्कर भोला जे होला होला भए अन्तर।
नारायण ओहो हेर जब वैकुण्ठका विष्णु अन्तर्ध्यान जब हुन लाग्यो, हेर सत्यदेवीको हात कैलाशपति भोला शङ्कर जोगियाको हातमा चट्टै हुन गएको, यस्तो हेरी ल्याउँदाखेरि अचम्म र विचम्म हेर देख्न परिरहेको। हे प्यारी, हे बिरणी, ओहो त्यो विष्णु त पापी पो रहेछ है, कपटी पो रहेछ कि?
हजुर हजुर छल गरेर हेर्नु।
ओहो हाम्री छोरी सत्यदेवीलाई यस्ता जोगी फुस्राको हातमा पार्ने हो कि? धिक्कार होस्। हे बिरणी नारायण हरे उल्का परनागो।
हरे हे हरे राम उनका परनागो उनका परनागो हरे राम उनका परनागो उनका परनागो भन्न लाग्यो दशेश्वरले उनका परनागो।
नारायण ओहो पापी विष्णुले छल गरेर कपट गरेर आज हाम्री छोरी सत्यदेवी यो सुकुमारी यस्ता दिगम्बर मसानमा बस्ने, खरानी घस्ने, बुढा गोरुमा चढ्ने, बाघको छाला ओढ्ने, हेर सर्पको माला लगाउने, यस्तो जहाँ मन लाग्यो ती बस्ने, खरानी घस्ने, जे मन लाग्यो त्यही गर्ने, भाङ खाने, धतुरो खाने, गाँजा खाने, है कठैभरि आज हाम्री यस्ती कन्या सुकुमारी यो खुर्साका हातमा परी।
हेलो हेलो हेलो
हे छोरी नारायण हरे धन दान मान।
हजुर हरे हे हरे राम धन दान मान धन दान मान हरे राम धन दान मान
सामुन्नेमा यस्तो वचन जब गरिरहेको, एउटा सत्य देवीले भनी, ओहो मेरो भाग्य मेरो कर्म यस्तै रहेछ, हे पिता हे माता, अब के गर्नु, त्यो पापी विष्णुले छल गरेर कपट गरेर आज यो जोगीको हातमा मलाई पारो, मेरो कर्ममा यस्तै लेखेको रहेछ। हे माता, हे पिता, नारायण हरि धन दान मान,
हरे हरि। हे हरे राम धन मान मन मान मान हरे राम धन मान कोरो डरने छैन धन दान मान हरे राम परने गोरो डरने छैन धन दान मान।
नारायण।
हरे हरे।
ओहो हेर यस्ता वचन जब गरिरहेको, ओहो त्यसै बेला अवसरमा पनि आजभन्दा भोलिभन्दा दुई चार दिन के बित्न गएको। ओहो हेर कैलाशपति भोलानाथले हेर आफ्नी प्यारी सतीका सामुन्नेमा यस्तो भनिरहेको, हे प्यारी, हे सती देवी, ओहो धेरै दिन भयो कैलाश शून्य छ, कैलाशको दरबार खाली छ, म केही दिन घर गएर आउँछु, तिमी बस भनेर ओहो सती देवीका सामुन्नेमा कैलाशपति भोला शङ्करले हेर भन्नु भएको।
हजुर हजुर।
हे स्वामी, ओहो हुर्केकी चेली बिहे भइसकेकी छोरी माइतीमा बस्नु छैन, हजुरले यस्ता कुरा नगरी बस्नुहोस्, हजुर जानुहुन्छ भने म पनि सँगै जान्छु।
हजुर।
नारायण यस्ता वचन।
हरे हरि। हे हरे राम यस्ता वचन
नारायण, हे सती देवी, ओहो तिमी आफ्ना यस्ता पिताका महलमा ऐशमौज गरेर बसेकी, सुख सही गरेर बसेकी, दुःख नपरेकी, कष्ट नगरेकी, हाम्रो घर त टाढा छ, तिमी घरबाट आफ्नो आँगनबाट पनि पर नसरेकी।
हरे हरि। हजुर
हे मैया, हे सती देवी, हे प्यारी, जङ्गलको बाटो हिँड्नुपर्छ, अघोरको जङ्गलमा बाघ भालु जन्तुहरूको भय हुन्छ, चोरको पनि डर हुन्छ। म यस्तो जोगिया, तिमी यति सुकुमारी, कसैले बाटैमा हरिजाला फेरि के गर्नु कसो गर्नु, 2 दिन भनेको 2 महिना भनेको त 2 दिन हो। हे प्यारी, नारायण लागे भन्नलाई।
हजुर हरे हरि। हे हरे राम लागे भन्न लागे भन्न हरे राम लागे भन्न
हरे हरे
कठै बारे लागे भन्न हरे हरे कठै बारे लागे भन्न।
नारायण, ओहो यस्ता वचन जब सत्य देवीले जब शिवजीका सामुन्नेमा हेर गरिरहेको, हे स्वामी, ओहो हजुर जानुहुन्छ भने म पनि एकछिन हजुरलाई छोड्न सक्ने होइन, म पनि अब जानै पर्छ।
हरे हजुर।
म अब के गरौँ कसो गरौँ, हजुर जाने कुरै नगर्नु, यदि जानुहुन्छ भने मलाई पनि साथमै लानु। हे स्वामी नारायण, हरे यस्ता वचन।
हे हरे राम यस्ता वचन यस्ता वचन हरे यस्ता वचन
नारायण, ओहो यस्ता वचन सती देवीको जब सुन्न पाएको, हे प्यारी, के हो त नगई नछोडी हो त? यस्तो वचन गर्छौ भने तिम्रा माता पिताका सामुन्नेमा गएर बिदा माग भनेर जब भन्दाखेरि ओहो सती देवीले पनि, हे माता, हे पिता, मेरा स्वामी हजुर घर सवार हुन्छ अरे, म पनि अब उहाँसँगै जान्छु भनेर ओहो आफ्नो प्यारी छोरीको यस्तो वचन हेर सुन्न पाएको।
हजुर हजुर
ओहो दक्ष प्रजापतिले पनि, हे कन्या, हे कुमारी, हे छोरी, ओहो हेर यत्रो दरबारको रक्षा कसले गर्ला, हाम्रो रक्षा प्राणको रक्षा कसले गर्ला, एक घुम्टा पानी हामीलाई कसले प्याउला, 33 कोटी बहिनीहरूलाई 33 कोटी देवतालाई दिएर तिमीलाई त हामीले हाम्रो ज्यानको र हाम्रो धनको रक्षा गर्न राखेका थियौँ।
हजुर
ओहो वैकुण्ठका विष्णुले आएर छल गरेर कपट गरेर हेर यो जोगियालाई पार्या बुढो खुस्कालाई आज तिमीले पनि यसरी हे माता हे पिता म जान्छु भनेर भन्दाखेरि हाम्रो मन के होला भनेर दक्ष प्रजापतिले यस्तो भन्नुभएको। हरि कतै बढी सत्य देवीले पनि हे बुबा जे गरे पनि बुढो भए पनि जोगी भए पनि झुम्रे लुम्रे जे भए पनि मेरा कर्मले यस्तै पार्यो, मेरा स्वामीका साथमा म जान्छु भनेर ओहो सत्य देवीले आफ्ना हिता पिता मातासित नारायण हरे लागिन भन्नलाई
हजुर। हरे ए हरे राम लागिन भन्न लागिन भन्न हरे राम लागिन भन्न
त्यसै
अवसरमा लागिन भन्न त्यसै बेला अवसरमा लागिन भन्न।
नारायण।
हरे
ओहो त्यसै बेला अवसरमा आफ्नै छोरी र ज्वाइँ पनि यस्ता वचन गरेर ओहो दक्ष प्रजापतिले पतिले पनि दान द्रव्य दिएर आफ्नै कन्यालाई ज्वाइँलाई बिदा गरिरहेको। ओहो सत्य देवी र कैलाशपति भोला पनि सुस्त सुस्त हिँड प्यारी भनेर बाटामा जब गइरहेको। ओहो हरि कठैबरी कैलाशपति भोलाले सती देवीका सामुन्नेमा हे प्यारी सुस्त सुस्त हिँड किन भन्यो भनेदेखि कहिले घर नछोडेकी, कहिले अग्नि नसरेकी, पर यस्तो आँगनबाट पनि तलतिर नझरेकी, तिमीलाई कष्ट होला दुःख होला, सुस्त सुस्त हिँड भनेर हातमा समातेर डोर्याएर जब लिएर जानु भएको।
हजुर
ओहो जब सत्य देवीले पनि हे स्वामी ओहो यस्तै छ मेरो कर्म, यस्तो पर्यो अब दैवले गर्यो, आफ्ना घरमा नगई हुने भापो, आफ्ना हजुर स्वामीलाई मैले के नसक्ने भापो।
हजुर
हे स्वामी नारायण हरे धन दान मान
हजुर। हरे ए हरे राम भन्दा नमान भन्दा नमान हरे भन्दा नमान
भन्न लागेन सती।
भन्दा नमान भन्न लागे साथी भन्दा नमान।
नारायण।
हरे
ओहो जङ्गलको बाटो साह्रै कष्ट छ, सुस्त सुस्त हिँड प्यारी भनेर जब भन्नु भएको, जब हो पहाडका फेदीमा पुगेर जब हेर कैलाशको टाकुरामा सानो खरको छानो देखाएर ओहो सत्य देवीलाई कैलाशपति भोलानाथले भन्न लाग्नु भएको। उकालोको फेदीमा उकालो चढ्दै जाँदाखेरि यस्तो औँलाले देखाएर आफ्नो आत्माले हेर सानो खरको छानो झोपडी पुर्याएर कल्पना गरेर आफ्नै हित प्यारी सत्य देवीसित यस्तो भन्नु भएको। हे प्यारी नारायण हरे त्यही हो हाम्रो घर।
हजुर। हरे ए हरे राम त्यही हो हाम्रो घर, त्यही हो हाम्रो घर, हरे त्यही हो हाम्रो घर, सानो सानो खरको छानो त्यही हो हाम्रो घर, सानो सानो खरको छानो त्यही हो हाम्रो घर।
नारायण।
हरे
ओहो हेर कल्पनाले खरको झुपडी पुर्याएर जब हेर घर छाप्रामा झुपडीमा पुर्याएर हे प्यारी मलाई त साह्रै थकाइ लाग्यो, कष्ट पनि भयो, म यहीँ आराम गर्छु, भित्र गएर तिमी के छ कसो छ भोजन तयार भोजन गर भनेर भन्दाखेरि भित्र गएर हेर्दाखेरि हेर खरको छानो माकुराको जालो मात्रै देख्न हेर पाएको। हरिहरि कठैभरि आफ्ना पिताका सुवर्णको महल सम्झेर ओहो पिता आज म सुवर्णका महलमा बसेकी सुख शयन गरेकी आज यस्तो जङ्गलको टाकुरामा आएर यो खरको झुपडीमा भौसो पर्यो, मलाई के गर्यो दैवले भनेर नारायण हरे रुन किन कराउँछे।
हरे रुन छेन कराउँछन् ए हरे राम रुन छेन कराउँछन् रुन छेन
हरि आज आज भन्दा भोलि भन्दा 3 दिन 4 दिन जब बितिरहेको, ओहो एउटा शिव शङ्कर भोलाले पनि हेर बाहिर छपरीको आँगनामा हाई गरेर जुरुक्क उठेर, हे प्यारी सती देवी, ओहो यो आइमाईको जात कस्तो पार्टी हो नि, मलाई यहाँ बाहिर सुताएर भित्र गएर मिठो मसिनो खाएर मक्ख परेर बसे, हेर कस्तो बेमानी जात है यिनीहरूको।
हजुर। हो त नि, आफूले भित्र आउँछ सुत्नु।
ओहो भनेर भन्दाखेरि हजुर स्वामी थाकेर सुकला होइ बसेको, मैले पनि हजुर सुकला होइ बसोस् भनेर जे जे छ मिठो मिष्ठान्न 84 व्यञ्जन मैले त पेटभरि खाएँ स्वामी भनेर भन्दाखेरि हरि कठैभरि ओहो कैलाशपति भोलाले पनि आहा मनमा कल्पना गरेर कठैबाट के खाइ होला र है के छ र, ओहो कठैबाट अब भएन भनेर अब आफ्नो दरबारको दर्शन दिनु पर्यो भनेर ओहो सत्यदेवीका सामुन्नेमा यस्तो भन्नु भएको। हे प्यारी, ओहो यो खरको भित्तो च्यातेर हेर त, हाम्रो सुवर्णको महल छ त्यहाँ, तिम्रा बाबाको भन्दा नि ठुलो छ प्यारी।
हजुर
ओहो भन्दाखेरि सत्यदेवीले हे स्वामी, ओहो नभए भएको भत्काएर नभएको कहाँ खोज्नु स्वामी, ओहो हजुर चाहिँ वृद्ध हुनुहुन्छ, म कन्याकुमारी छु, यो कसले बनाइदेला, हामीलाई फेरि यो भत्काएर भएको भत्काएर नभएको कहाँ पाइन्छ।
हजुर
हे स्वामी नारायण, अरे यो कुरो हुँदैन।
हरे हरे। हे हरे राम यो कुरो हुँदैन, यो कुरो हुँदैन, हरे राम यो कुरो हुँदैन।
नारायण, ओहो हेर कैलाशपति भोलानाथले पनि अब यिनले मान्ने भएन नि त भनेर ओहो शिवजी जुरुक्क उठेर भक्क लाताले हानेर ओहो सुवर्णको दर्शन दिनु भएको। अब यसै गरी भएन भनेर फेरि हे प्यारी, हे सती देवी, चोकमा गाईका गोबरले लिपेर मण्डलाकार गरेर दीप जलाएर पूजा गर प्यारी भन्दाखेरि ओहो सती देवीले पनि हर्ष मन गरिकन बाबाको जस्तो सुवर्णको दरबार देख्न पाएको।
हजुर हजुर।
ओहो पूजा गर्दाखेरि हेर सुवर्णले गाईका गोबरले लिपेर दीप जलाएर ओहो त्यसै बेला अवसरमा भोलानाथले पनि आफ्नो स्वरूप हेर झकझक जब दिनु भएको। ओहो यसो हेरी ल्याउँदाखेरि हर्षै मन हेर खपिसक्नु भएको। नारायण हरि हर सरी हर साबो।
हरे हे हरे राम हर सही हर साबो, हर सही हर साबो, हरे राम हर सही हर साबो।
नारायण, ओहो सती देवी पनि हर्ष मन गरिकन हो पिता दक्ष प्रजापतिको भन्दा पनि राम्रो सुवर्णको त्योभन्दा नि ठुलो महल देखेर ओहो आफ्ना प्यारा स्वामी शिवजीका सामुन्नेमा जब बस्नु भएको कैलाशपति भोलानाथले पनि सती देवीलाई तिन त्रिलोक 14 भुवनको दर्शन दिनु भएको। हरि कठैभरि दुवैजना ओहो जब बसिरहेको त्यसै बेला अवसरमा भन्नु होला भने सती शिवजीको पनि हेर यस्तो लीला अपारको हामीले भनिरहेको हामीले सुन्न पाएको। नारायण, अरे यो लीला समावती।
हरे हे हरे राम यो लीला समावते, यो लीला समावते, हरे राम यो लीला समावते। यति साथे यो लीला समावते, यति साथे यो लीला समावते।
नारायण,
हरे हरे।
थकाइ पनि लाग्यो तिर्खा पनि
लाग्यो तातो पानी मिलाइदे, हरे राम पनि लाग्यो त्यसो पनि लाग्यो तातो पानी मिलाइदेऊ।
नारायण, हरे
हरे हरे राम नपार भोलाइमा, नपार भोलाइमा, हरे नपार भोलाइमा।
शिव शङ्कर
होला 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 नपार भोलाइमा, हरे शिव शङ्कर भोला होला होला नपार भोलाइमा।
नारायण अब सबै माथि छ नि।
हरे। राउटर अफ गर है साथीहरू, राउटर अफ गर है।
घर त मेरो यहाँ होइन सिपाही भजन गर्न आएको यसपालि। ए मिलाउनेले मिलाउँछ। ए सम्मुख।